धरान 4 छोटी मोरङ स्थित प्याराग्लाइडिङ उडान स्थलमा भएको प्रतियोगिताको शुक्रबार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले उद्घाटन गर्नुभयो। उद्घाटनका क्रममा उहाँले कोशी प्रदेशमा पर्यटनको ठूलो सम्भावना रहेको उल्लेख गर्दै साहसिक खेल मार्फत पर्यटन प्रवर्धनले राष्ट्रिय आय वृद्धि गर्न सक्ने बताउनुभयो। नेपालमा प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ खेलको इतिहास 4 दशकभन्दा पुरानो भए पनि व्यवस्थित लिग प्रणाली पहिलो पटक सुरु गरिएको आयोजकले जनाएको छ। प्याराग्लाइडिङ तथा ह्याङग्लाइडिङ सङ्घको आयोजनामा सुरु भएको प्रतियोगिता वैशाख 25 देखि 28 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिता धरान 4 छोटी मोरङबाट उडान भई धरान 14 स्थित खत्री धारादेखि उत्तर बेलगाछी पश्चिम क्षेत्रमा अवतरण हुने व्यवस्था गरिएको छ। प्रतियोगितामा अन्तर्राष्ट्रिय खुल्ला पुरुष महिला तथा राष्ट्रिय पुरुष र महिला गरी 5 विधामा प्रतिस्पर्धा हुने जनाइएको छ। यस प्रतियोगितामा भारत, चीन, श्रीलङ्का, मलेसिया तथा विभिन्न युरोपेली देशका खेलाडीहरूको सहभागिता रहेको छ। साथै 18औं एसियाली खेलकुदमा पदक जितेका खेलाडीहरू समेत सहभागी भएका छन्। विजेताहरूलाई नगद पुरस्कार सहित ट्रफी र मेडल प्रदान गरिनेछ। खुला विधामा विजेताले 1,50,000, उपविजेताले 1 लाख र तेस्रोले 75,000 रुपैयाँ प्राप्त गर्नेछन्। पुरुष टिम, महिला तथा राष्ट्रिय विधामा पनि विभिन्न नगद पुरस्कार व्यवस्था गरिएको आयोजकले जनाएको छ। आयोजकका अनुसार यस प्रतियोगिताले धरानलाई साहसिक खेल पर्यटकको केन्द्रका रूपमा स्थापित गर्न र अन्तर्राष्ट्रिय पर्यटन आकर्षण बढाउन महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।